अग्लो शिखरमा चाहिँ पुर्याएर ल्याउने चाहिँ मेरो इच्छा हो सानो उमेरदेखि। र म पासाङ लामो शेर्पाको जीवनीले गर्दा म प्रभावित भएको हुँ। अब मैले तपाईँहरूलाई सबैभन्दा पहिले त मैले किराँत याक्थुङ चुम्लुङले चाहिँ अब यो अवस्थासम्म तपाईँहरूले मलाई साथ दिइरहनु भएको छ, धेरै म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अब पनि केही समस्याहरू बाँकी नै छन् होइन, त्यसको लागि पनि थप पहल पनि अब म बेस क्याम्प बाटो लाग्दा पनि तपाईँहरूमा माथि बेस क्याम्पमा रहेको अवस्थामा यहाँनिर शेर्पाको आफन्तजनहरूलाई चाहिँ बाँकी रकम बुझाउनु बाँकी नै भएको कारणले गर्दाखेरि त्यसमा पनि बाँकी सम्बन्धित निकायहरूसँग पहल गरेर होइन तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ, आशा छ। र म तपाईँहरूको सामु आज यसरी म एउटा कुरा बोल्न चाहन्छु। र म यो सगरमाथा आरोहणको मेरो जुन उद्देश्य चाहिँ एउटा धार्मिक सहिष्णुता होइन, जातीय द्वन्द्व नहोस् भन्ने मेरो प्रमुख उद्देश्य रहेको छ। र हामी लिम्बूहरूले चाहिँ त्यहाँ गएर सन्देश के दिने त भन्दाखेरि प्रमुख सन्देश चाहिँ मैले यो जातीय द्वन्द्व र धार्मिक सहिष्णुता चाहिँ यो धार्मिक द्वन्द्व नहोस् भन्ने चाहिँ हामीले कामना राखौँ भन्ने हाम्रो लिम्बू पहिचानसहितको यो युनिफर्म लगाएर चाहिँ सन्देश दिने इच्छा राखेको छु। र यसको लागि तयार पारिदिनु हुने हाम्रो कल्पना युहान दिदीलाई धेरै धेरै धन्यवाद। समग्र चुम्लुङमा यो सामान, झन्डा, हाम्रो लोगो सबै युनिफर्म उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र म यो सगरमाथाको शिखरमा पुगेर हाम्रो चुम्लुङको झन्डा फहराएर ल्याउने म प्रतिबद्धता म तपाईँहरूसँग भन्न चाहन्छु। हस् त म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सेवा। हुन्छ।
यो चाहिँ पागा र पागा दिइदिनु हुन पनि
सफलताको शुभकामना छ।
अब यसले चाहिँ सबै कुरा छेकोस् पनि, लाइनदेखि लिएर होइन सफल हुनको लागि बाधा जति सबै छेकोस् हाम्रो यो शुभकामना छ। ल झन्डा पनि प्रदान गरिदिनुहुन्छ कोसु लिम्बन पेली खट्टु। फर्केर फेरि हामीसँग स्वागत गर्न पाउने सम्मको शुभकामना, बधाई दिन पाउने सम्मको शुभकामना दिनुहुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो कार्यक्रमलाई।
आज जुन चुम्लुङको
मेरोमा पो चिनी बिनाको परेछ।
उद्देश्यहरूमध्ये
अब यसले कन्ट्रोल चेक गर्दा हुँदैन।
जातीय हिसाबले अथवा आफ्नो पहिचानको हिसाब किताबले पनि हाम्रो आकाङ्क्षा, हाम्रो लक्ष्य उद्देश्यलाई लिएर हाम्रै समुदाय अथवा हाम्रो सुशील शेर्पालाई एउटा महत्त्वपूर्ण महान लक्ष्य लिएर माउन्ट एभरेस्ट अथवा सगरमाथा आरोहण गर्ने जुन अभियानमा हुनुहुन्छ र त्यो अभियानको लागि तपाईँ हामी सबै चुम्लुङ अथवा केन्द्रीय चुम्लुङदेखि लिएर सम्पूर्ण चुम्लुङ, नेपाल चुम्लुङ परिवार र विदेश स्थित चुम्लुङ।